सम्पूर्णलाई हृदयबाट जय मसीह ख्रिस्ट अभिवादन। तपाईहरूको माझमा फेरि पनि परमेश्वरको आत्मा अनि जीवन दिने परमेश्वरको जिउँदो क्रियाशील औषधिको वचन तपाईहरूको माझमा सेयर गर्न म सुरेन्द्र साई उपस्थित भइसकेको छु। प्रिय मित्रहरू, आज विशेष गरेर मानव सभ्यतामा चाहिँ विभिन्न किसिमको पाप, विभिन्न किसिमको दुष्टता, विभिन्न किसिमको गरिबी, विभिन्न किसिमको श्राप अनि विभिन्न किसिमको चाहिँ अन्धकारले चाहिँ, अज्ञानताले, दुष्टताले चाहिँ राज्य जमाएको छ, बास गरेको छ। अनि मानिसहरू त्यही पापबाट, त्यही गरिबीबाट, अनि त्यही ऋणबाट, त्यही श्रापबाट, त्यही अज्ञानता र त्यही दुष्टताबाट, त्यही विभिन्न किसिमको डर, चिन्ता अनि हामी निराशा अनि त्यो मृत्युबाट चाहिँ छुटकारा पाउनको निम्ति संसारमा विभिन्न किसिमका क्रियाकलापहरू, विभिन्न किसिमका धर्म, पाठ, पूजाहरू चाहिँ अहिले मानव जातिहरू गर्दै आएका छन्। र पनि हामीहरूले सोचेको जस्तो शान्ति, सोचेको जस्तो आनन्द, सोचेको जस्तो स्वतन्त्रताको जीवन हामीहरूले महसुस गरेका छैनौँ। सोचेको जस्तो सफलता हामीहरूले हासिल गर्न सकेका छैनौँ। सोचेको जस्तो अनन्तता हामीहरूले प्राप्त गर्न सकेका छैनौँ। प्रिय मित्रहरू, संसारमा अहिले जति पनि पाप छ, दुष्टता छ, अज्ञानता छ, यो मानिसले जन्माएको कुरा होइन, तर यो चाहिँ शैतानले जन्माएको कुरा हो। जुन शैतानले चाहिँ स्वर्गीय सिंहासनमा चाहिँ उसले अनज्ञकारिता, विरोध र घमण्डबाट चाहिँ जन्मिएको कुरा हो यो पाप। अनि त्यही पाप गरेको कारणले गर्दाखेरि चाहिँ घमण्ड, अनज्ञकारिता र उसले चाहिँ विरोध स्वर्गीय सिंहासनमा चाहिँ परमेश्वरको विरुद्धमा गरेको कारणले गर्दा प्रधान स्वर्गदूत लुसिफर र लुसिफरको अधीनतामा परेका स्वर्गदूतहरू चाहिँ स्वर्गीय सिंहासनबाट चाहिँ पृथ्वीमा वा पातलमा वा नरकमा चाहिँ खसालिएका छन् है। अनि उनै स्वर्गदूत, प्रधान स्वर्गदूत लुसिफर अहिले जो शैतान बनेको छ, झुटको पिता, बहकाउने है, चोर्ने, मार्ने, नाश पार्ने काम उसले गरेको छ। र उसका स्वर्गदूतहरूले पनि अहिले भूतात्मा, दुष्ट आत्मा, गरिबी, ऋण, श्राप, झगडा, बेमल, विच्छेद, मानव जीवनमा चाहिँ दुष्टता चाहिँ अहिले झगडा चाहिँ अशान्ति चाहिँ हाल्ने काम गरेका छन्। अनि त्यो शैतानले चाहिँ म्यान चाहिँ आदम र हव्वा परमेश्वरको उपस्थिति, करार र सङ्गति, रिलेसन सम्बन्धबाट चाहिँ अलग गर्ने काम चाहिँ अदनको बगैँचामा शैतानले गरेको छ। म्यान चाहिँ आदम र हव्वाले चाहिँ जन्माएको कुरा होइन, यो पापलाई, श्रापलाई, मृत्युलाई जन्माएको कुरा होइन। तर जब आदम र हव्वाले चाहिँ त्यही पापले, त्यही विरोधले, त्यही घमण्डले चाहिँ पतन भएको चाहिँ शैतानका कुराहरू सुने, शैतानका कुराहरूलाई चाहिँ उनीहरूले पालन गरे अनि उनीहरू चाहिँ परमेश्वरको उपस्थितिबाट चाहिँ टाढिन पुगेका छन्। सङ्गतिबाट, घनिष्ठताबाट, अदनको बगैँचाबाट चाहिँ बहिष्कृत भएर चाहिँ निकालिनु परेको छ आदम र हव्वा। अनि त्यहाँबाट पापको जन्म, मृत्युको जन्म, श्रापको जन्म, रोगको जन्म है, अज्ञानताको जन्म, दुष्टताको जन्म, रोगको जन्म, श्रापको जन्म भएको छ। अनि आज मानिसहरू नचाहँदा नचाहँदै पनि एक दिन मर्नुपर्ने हुन्छ शरीरमा, प्रिय मित्रहरू। अनि शरीरमा पनि मर्नुपर्ने हुन्छ यदि येशू ख्रीष्टलाई चिनेका छैनौँ, जानेका छैनौँ र विश्वास र ग्रहण गरेका छैनौँ भने, र हामीहरूको भित्री भएको मनुष्य आत्मा पनि चाहिँ अनन्त नरकमा जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मानव जातिमा विभिन्न किसिमका समस्याहरू छन्। आर्थिक समस्या, भौतिक समस्या, शारीरिक र आत्मिक समस्याहरू छन्। यिनै समस्याबाट चाहिँ छुटकारा दिन, यिनै समस्याको निर्मूलीकरण गर्न र यिनै समस्याबाट चाहिँ स्वतन्त्र विजय दिएर अनन्ततातिर डोर्याउनको निम्ति परमेश्वरले समयको पूर्णतामा चाहिँ आफ्नो पुत्र प्रभु येशू ख्रीष्ट यस संसारमा चाहिँ पठाउनु भएको छ। प्रिय मित्रहरू है, आज हामीहरू पापबाट, आज हामीहरू चाहिँ श्रापबाट, रोगबाट, बिमारबाट, चिन्ता, फिक्री, डरबाट, शैतानिक बन्धनबाट स्वतन्त्र हुन चाहन्छौँ। तर यसबाट स्वतन्त्र हुनुको निम्ति, समस्या समाधान खोज्नको निम्ति, उद्धार र मुक्ति जीवन खोज्नको निम्ति हामीहरूले धर्म कर्म गरेर, हामीहरूले चाहिँ मानिसहरूमा शरण परेर, हामीहरूले भौतिक संसारमा चाहिँ घुमफिर गरेर है, हामीहरू चाहिँ धन पैसामा चाहिँ हामीहरूले कर्म गरेर चाहिँ हामीहरू यिनै अन्धकारका कुराहरूबाट, पाप, गरिबी र श्राप र ऋणबाट चाहिँ हामी छुटकारा पाउन सक्दैनौँ। हरेक पापको जन्म, हरेक श्रापको जन्म, हरेक अन्धकारका कुराहरूको जन्म चाहिँ शैतानबाट आएको छ, मानव जातिहरूबाट आएको छ। तर यी सबैबाट चाहिँ छुटकारा र उन्मुक्ति दिने भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो समयको पूर्णतामा चाहिँ उहाँ मानव जातिको निम्ति बलिदान भइसक्नु भएको छ, रगत बगाइसक्नु भएको छ, कोर्राका चोटहरू उहाँले खाइसक्नु भएको छ, हाम्रो निम्ति मर्नु भएको छ, गाडिनु भएको छ, बौरी उठ्नु भएको छ। उनै प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने, ग्रहण गर्ने है, उहाँको वचन पालन गर्ने व्यक्तिहरूको निम्ति, उहाँलाई प्रेम गर्नेहरूको निम्ति उहाँ फेरि स्वर्गीय सिंहासनमा उचालिएर उहाँ स्वर्गमा ठाउँ तयार गर्न जानुभएको छ र उहाँ फेरि पनि अहिले जगतको अन्त्यमा चाहिँ उहाँ फेरि आउनुहुनेछ।
विश्वासीहरू र अविश्वासीहरूलाई भेडा र बाख्रा छुट्याए चाहिँ न्यायको राजदण्ड बोकेर उहाँ फेरि यस पृथ्वीमा आउनुहुनेछ। प्रिय मित्रहरू, अनि यो पापलाई, घमण्डलाई, दुष्टतालाई, अन्धकारलाई जन्माउने कुरा भनेको चाहिँ हामीहरूको मन है, हामीहरूको शरीर, हामीहरूको मस्तिष्कले चाहिँ जन्माउने काम गर्दछ। अनि यो पाप, गरिबी र श्राप एक पुस्ता अहिले हामीहरूले चाहिँ चाहेर जन्माएको कुरा होइन, तर यो स्वभावैले नै चाहिँ एक पुस्तादेखि अर्को पुस्तासम्म चाहिँ आदम र हव्वाबाट चाहिँ प्राणको माध्यमद्वारा, रगत र खुनको माध्यमद्वारा चाहिँ एक वंशबाट अर्को वंशमा, एक पुस्ताबाट अर्को पुस्तामा, एक इतिहासबाट अर्को इतिहासमा चाहिँ सर्दै आएको छ। अनि यो पापको हत्या, यो श्रापको हत्या, यो अन्धकार, अज्ञानता, दुष्टताको हत्या, अनि यो रोगको हत्या, प्रिय मित्रहरू, गरिबीको हत्या, अनि विभिन्न किसिमको समस्याको निर्मूलीकरण भनेको चाहिँ एकमात्र हाम्रो उद्धार, मुक्ति र जीवन दिने प्रभु येशू ख्रीष्टमा छ है। हामीहरूको न त बलले, न त बुद्धिले, न खुबी क्षमताले, न हाम्रो शारीरिक शक्तिले, न धन पैसाले, न हाम्रा आमा बुवाले, न डाक्टरले, न कुनै वैज्ञानिकले हामीहरूको आत्मिक रोग, आत्मिक पाप, आत्मिक समस्या समाधान छैन। प्रिय मित्रहरू, एकमात्र परमेश्वरको वचन, प्रभु येशू ख्रीष्ट, पवित्र आत्माको शक्ति परमेश्वरको उपस्थितिमा मात्र सम्भव छ। अब तपाईँ र हामीहरूले चाहिँ अब कसरी पाउने त पापबाट, गरिबीबाट, ऋणबाट, श्रापबाट, अज्ञानताबाट कसरी हामीले छुटकारा पाउने त? तपाईँ र हामीहरूले चाहिँ मात्र प्रिय मित्रहरू, यूहन्ना 1:12 अनुसार, मर्कुस 16 चाहिँ 16 र 17 18 अनुसार, रोमी 10 हामीहरूले चाहिँ 9 र 10 अनुसार हामीहरूले उहाँको वचन अनुसार, उहाँको विधिविधान अनुसार हामीहरू चल्नुपर्ने हुन्छ। आज्ञाकारितामा चाहिँ प्रभु येशू ख्रीष्टलाई मुखले स्वीकार, हृदयले पहिला विश्वास गरेको हुनुपर्दछ। अनि जब विश्वास गऱ्यौँ, जब हामीहरूले हृदयले विश्वास, मुखले स्वीकार गर्छौँ र उहाँलाई जीवनमा ग्रहण गरेर उहाँलाई चाहिँ भित्री मनमा उहाँलाई भित्र्याउँदछौँ, अनि हामीहरूलाई चाहिँ परमेश्वरले हक अधिकार दिनुहुन्छ सन्तान हुने। जब हक अधिकार पाउँछौँ अनि उहाँले चाहिँ हामीहरू संसारमा कसरी जीवनयापन गर्ने, कसरी समस्या समाधान गरेर जिउने, कसरी पापमाथि, गरिबी, ऋण, श्राप र शैतानमाथि, मृत्युमाथि कसरी विजय हुने भनेर चाहिँ उहाँले वचनद्वारा चाहिँ उहाँले सिकाउनुहुन्छ। उहाँले सल्लाहकार पवित्र आत्मा चाहिँ दिनुहुन्छ, पवित्र आत्माको शक्ति दिनुहुन्छ। हामी विश्वास गर्नेहरूलाई, ग्रहण गर्नेहरूलाई, उहाँको वचन, उहाँको धार्मिकता राज्य खोजी गर्ने व्यक्तिहरूलाई सन्तानको स्वरूपमा सम्झेर उहाँले चाहिँ समस्या समाधान गर्ने वचन दिनुभएको छ। अनि उनै समस्या, उनै अशान्ति, अन्धकारका कुराहरूसँग लड्नको निम्ति पवित्र आत्माको शक्ति दिनुभएको छ। दुष्टाइका अनात्मिक शक्तिहरूसँग र शैतानसँग, गरिबी, ऋण र रोगहरूसँग चाहिँ पापहरूसँग, श्रापहरूसँग लड्नको निम्ति, चिन्ता डरहरूसँग लड्नको निम्ति उहाँले चाहिँ विभिन्न अर्थशास्त्रका परमेश्वरको वचनको हतियार, पवित्र आत्माको चाहिँ तरवार, विश्वासको ढाल उहाँले हामी विश्वास र ग्रहण गर्ने उहाँका सन्तानहरूलाई दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले विश्वासी पनि लडेको भेटाउँदछौँ है, हामीहरू चाहिँ अगुवाजन पनि लडेको भेटाउँदछौँ। प्रिय मित्रहरू, मात्र एउटै कमजोरी हो कि वचनको ज्ञानको कमी हुनु है। होशे 4:6 अनुसार चाहिँ ज्ञानको कमीले चाहिँ हामी भ्रष्ट हुन्छौँ, नष्ट हुन्छौँ, हामी परीक्षामा पतनमा पर्छौँ। प्रार्थनाको कमीले, आराधनाको कमीले, वचनको ज्ञानको कमीले है, उहाँको धार्मिकता राज्य खोजी नगरेको कारणले, अल्छीपनको कारणले, अज्ञानताको कारणले, लापरवाहीको कारणले गर्दाखेरि चाहिँ अहिले पापको सामना गर्नुपर्ने हुन्छ, रोगको सामना गर्नुपर्ने हुन्छ। विश्वासीले पनि, स्वयं परमेश्वरका सेवकहरूले पनि त्यो कुरालाई सामना गर्नुपर्ने हुन्छ। त्यसकारण येशू ख्रीष्टले पहिलो थेसलोनिकी 5:16, 17, 18 भन्नुभएको छ, सधैँ आनन्दी हो, निरन्तर प्रार्थना गर, सधैँ परमेश्वरको उपस्थितिमा चाहिँ निरन्तर प्रार्थना गर, किनकि प्रभु येशू ख्रीष्टमा परमेश्वरको इच्छा यही हो भन्नुभएको छ। पवित्र आत्मालाई ननिमाऊ है, अगमबाणीले तुच्छ नठान, जे कुरा खराब हुन् त्यो कुराहरूलाई त्याग र जे कुरा असल हुन् त्यो कुरा पछि लागिरह भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामी अब निरन्तरताको कुराहरू छ प्रिय मित्रहरू है, निरन्तरतामा लागिरहने विश्वासीले है, वचनमा निरन्तरता लागिरहने, प्रार्थनामा निरन्तर लागिरहने, विश्वासमा निरन्तर रहिरहने है, जगतको अन्त्य मृत्युको मुखसम्म जस्तासुकै परिस्थिति र समस्या आउँदाखेरि पनि निरन्तर वचनमा रहिरहने, निरन्तर प्रार्थना गरिरहने, निरन्तर आराधनामा रहिरहने, निरन्तर उहाँको धार्मिकता राज्य खोजी गरिरहने, निरन्तर सङ्गतिमा रहिरहने, निरन्तर उहाँको उपस्थितिमा रहिरहने, निरन्तर रहिरहने व्यक्ति मात्र पाप, गरिबी र श्राप र शैतानमाथि विजय हुन्छ। उहाँको अधीनतामा रहिरहने, उहाँको वचनको निरन्तरतामा रहिरहने, उहाँको आज्ञाकारिताको निरन्तरतामा रहिरहने विश्वासको निरन्तरतामा रहिरहने र उहाँको वचन चलाइरहने, उहाँको वचन सुनिरहने, उहाँको वचन बोलिरहने, उहाँको वचन हृदयमा राखिरहने, उहाँको वचन मन मस्तिष्कमा राखिरहने व्यक्ति मात्र जस्ता सुकै परिस्थितिमा पनि लड्दैन है। जस्ता सुकै पाप, गरिबी र श्रापमाथि पनि ऊ विजय हुन्छ। जस्ता सुकै शैतान र दुष्ट आत्माले ल्याएका घिनलाग्दा र असफलताका परीक्षाहरूमाथि त्यो विश्वासी, त्यो अगुवाजन विजय हुन्छ। विश्वास गर्दैमा, ग्रहण गर्दैमा, मण्डलीमा जाँदैमा, बाइबल समात्दैमा ती विश्वासीहरू विजय भन्न मिल्दैन, ती विश्वासीहरू सक्सेस र सफल भन्न मिल्दैन, ती विश्वासीहरू आत्मिक योद्धा भन्न मिल्दैन, असल चेला भन्न मिल्दैन। असल चेला, असल विश्वासी, विजयी विश्वासी तिनै हुन् जो परीक्षामा पनि, जो एक्लोपनमा पनि, जो परमेश्वरको उपस्थिति र अनुपस्थितिमा पनि प्रिय मित्रहरू निरन्तर जहाँ जहाँ र जुनसुकै ठाउँमा गए तापनि उहाँको वचनबाट टाढा हुँदैन, उहाँको सङ्गतिबाट, उहाँको उपस्थितिबाट टाढा हुँदैन। जो निरन्तर विश्वासमा, निरन्तर वचनमा, निरन्तर आराधनामा, निरन्तर उहाँको उपस्थितिमा रहिरहन्छ, त्यही विश्वासी, ती अगुवाजन विजयी हुन् र सफल योद्धाहरू हुन्। जुन विश्वासी र अगुवाजनहरूको माझमा जसमा निरन्तरताको विश्वास छ, निरन्तरताको वचन छ, निरन्तरताको प्रार्थना र आराधना छ, उनी विश्वासी र अगुवाजनहरू चाहिँ जस्ता सुकै गरिबी, ऋण, श्राप र अभाव र शैतानले ल्याएका बाधा र परीक्षामाथि चाहिँ विजयी हुन सक्दछ। अनि अर्को कुरा चाहिँ यो विश्वासी र अगुवाजनको कुराहरू भयो। अर्को कुरा चाहिँ अविश्वासीहरू, संसारमा विभिन्न किसिमका चाहिँ मानिसहरू विभिन्न किसिमका धर्म कर्म गरेर अहिले बास गर्नुभएको छ, हामीहरू बास गरेका छौँ होइन। प्रिय मित्रहरू, तपाईँहरूले एउटा अनुरोध छ कि तपाईँको पापलाई नष्ट गर्न, तपाईँको रोगलाई नष्ट गर्न, तपाईँको गरिबीलाई नष्ट गर्न, तपाईँको ऋणलाई नष्ट गर्न, तपाईँको अज्ञानतालाई नष्ट गर्न, तपाईँको अन्यलतालाई, तपाईँको दोधारको मनलाई नष्ट गर्न है, तपाईँलाई विजय दिन र त्यो कुराबाट छुटकारा दिन, तपाईँले चाहेको जस्तो शान्ति र आनन्द र अनन्तताको जीवन दिनुको निम्ति तपाईँको धर्मकर्म, तपाईँको शारीरिक शक्ति, धन सम्पत्तिमा निर्भर नरहनुहोस्। संसारमा भएका विभिन्न दाजुभाइ दिदीबहिनीहरू, मेरो यही अनुरोध छ कि तपाईँको समस्या समाधान तपाईँलाई सृष्टि गर्ने परमेश्वरमा मात्र छ है। अनि तपाईँले जन्माएका जति पनि समस्याहरू छन्, तपाईँको जीवनमा एक पुस्तादेखि अर्को पुस्तामा सर्दै आएका जति पनि श्राप, गरिबी, ऋण, पाप, दुष्टताहरू छन्, अज्ञानताहरू छन्, प्रिय मित्रहरू, तपाईँको समस्या समाधान येशू ख्रीष्टमा मात्र छ। त्यसैले त येशूले भन्नुभएको छ, हे सबै थाकेका बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। म कहाँ आओ, म तिमीलाई शान्ति दिनेछु। म कहाँ आओ, म तिमीहरूलाई स्वतन्त्रता दिनेछु। म कहाँ आओ, म तिमीलाई अनन्त जीवनको पानी दिनेछु, नतिर्खाउने नभोकाउने रोटी दिनेछु भन्नुभएको छ। त्यति मात्र होइन, सन्तान हुने हक अधिकार, परमेश्वरको सन्तान छोराछोरी हुने हक अधिकार दिनेछु, परमेश्वरको राज्यको हकदारी बनाउनेछु। त्यति मात्र होइन, स्वर्ग र पृथ्वीको हक अधिकार र साँचो पनि दिनेछु। त्यति मात्र होइन, मृत्यु, शैतान र पाप, गरिबी र शराबमाथि पनि विजय दिनेछु। तिमीहरूलाई संसारमा उचित जीवनयापन गर्ने शक्ति, सामर्थ्य र बुद्धि र विवेक र ज्ञान र समझ पनि दिनेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। परमेश्वरको वचनले भनिएको छ। अनि परमेश्वरको एउटा अगाध र अटुट प्रेम यसैमा देखिन्छ कि पापी मानिस हुँदाहुँदै पनि, अज्ञानी मानिस हुँदाहुँदै पनि, परमेश्वरको विरुद्धमा घिनलाग्दा काम गर्दा गर्दै पनि उहाँले प्रेम गर्नुभयो। प्रेमको साथ चाहिँ आफ्नो प्रिय पुत्र पठाउनु भयो। अनि उहाँ प्रिय पुत्रमाथि चाहिँ विश्वास गर्ने, ग्रहण गर्ने, उहाँलाई स्वीकार गर्ने, जीवनमा बोलाउने, हृदयमा बोलाउने, उहाँको वचनलाई सुन्ने, विश्वास गर्ने, वचनद्वारा जिउने व्यक्तिहरूको निम्ति प्रिय मित्रहरू उहाँले चाहिँ प्रभु येशू ख्रीष्ट पठाइसक्नु भएको छ। उनै प्रेम गर्ने व्यक्तिहरूको निम्ति उहाँले अहिले स्वर्गमा ठाउँ तयार गर्न जाँदै हुनुहुन्छ। उहाँ ठाउँ तयार गरिसक्नु भएको छ। उहाँ फेरि आउनुहुनेछ तपाईँहरूलाई उठाउनुको निम्ति, विश्वास गर्नेहरूको निम्ति है, उहाँको वचन मुताबिक जिउनेहरूको निम्ति है। उहाँको वचन, उहाँको येशू ख्रीष्टको नाउँ यदि तपाईँले विश्वास गर्नुभएको छैन, ग्रहण गर्नुभएको छैन भने यही समय हो विश्वास गर्ने, यही समय हो ग्रहण गर्ने। तपाईँहरू प्रिय मित्रहरू, तपाईँको समस्या समाधान, तपाईँको बाटो, तपाईँको सत्यता, तपाईँको जीवन अनि तपाईँलाई चाहिँ अनुग्रहतिर, जीवनतिर, शान्तितिर, अनन्ततातिर डोर्याउने, तपाईँले चाहिँ चाहेको जस्तो सक्सेसपूर्ण जीवन भनेको चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र छ। संसारमा हो हामीहरू चाहिँ विभिन्न किसिमका समस्या आइलाग्दछन्। अयुबको जस्तो समस्या आइलाग्न सक्छ, दाउदको जस्तो प्रेरितहरूको समस्या आइलाग्न सक्छ, तर क्षणिक शरीर र संसारमा मात्र। तर अनन्तता शान्ति, अनन्तताको राज्य, अनन्तताको चाहिँ घर र सम्बन्ध नाता र अनन्तताको त्यो आनन्द र शान्तिको निम्ति हामीहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने हुन्छ, येशू ख्रीष्टलाई पछ्याउनु पर्ने हुन्छ, हृदयदेखि नै विश्वास गर्नुपर्ने हुन्छ, उहाँसँग सङ्गति, उहाँको वचनमा चाहिँ जिउनु पर्ने हुन्छ। प्रिय मित्रहरू, त्यस कारणले गर्दा संसारमा, शरीरमा, धन पैसामा जीवन नखोज्नुहोस्। यो चाहिँ संसारमा मात्र सीमित छ। धन पैसा भन्ने कुरा, घर भन्ने कुरा, नातागोता भन्ने कुरा, तेरो मेरो भन्ने कुरा है प्रिय मित्रहरू, झगडा भन्ने कुरा संसारमा मात्र हो, यो क्षणिक कुराहरू मात्र छन्। हामीहरूले चाहिँ क्षणिक कुराहरूलाई टेकेर, क्षणिक कुराहरूलाई चलाएर उपभोग गरेर अनन्तताको कुरालाई रोजौँ। अनन्तताको कुरा जुन प्रभु येशू ख्रीष्ट उहाँको वचनमाथि विश्वास गरौँ, बिलिभ गरौँ, अनि हामी त्यही पापबाट, त्यही गरिबीबाट, त्यही श्रापबाट, त्यही बन्धनबाट, त्यही शैतानिक हरेक परीक्षा र असफलताबाट हामीलाई विजय दिने येशूको नाउँ, परमेश्वरको वचन, पवित्र आत्माको शक्ति र परमेश्वरको उपस्थितिले मात्र सम्भव छ। त्यसकारण हामी सबै हारेका लडेकाहरू चाहिँ परमेश्वरतिर फर्कन जरुरत छ, परमेश्वरको उपस्थितिमा चाहिँ डोरिन जरुरत छ अनि उहाँको वचनमा बिलिभ र विश्वास गर्न जरुरत छ। प्रिय मित्रहरू, हामी सबै फर्क्यौँ, समय छँदै हामी सबै फर्क्यौँ उहाँको उपस्थितिमा मात्र। हामीहरूको जीवनको पूर्णता, जीवनको स्रोत भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने यो सुसन्देश तपाईँहरूको माझमा मैले सेयर गरेको छु। गड ब्लेस you. परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन्। तपाईँहरू यदि संसारमा अनि धन पैसामा, शारीरिक शक्तिमा चाहिँ जीवन खोज्दै हुनुहुन्छ, मुक्ति र उद्धार खोज्दै हुनुहुन्छ भने भ्रम बाटो, गलत बाटो हिँड्दै हुनुहुन्छ। धर्म र कर्म गर्दै हुनुहुन्छ भने गलत बाटो हिँड्दै हुनुहुन्छ। यो तपाईँहरूको साँचो बाटो, सत्य जीवन र तपाईँको जीवनको स्रोत, उद्धार र मुक्ति र अनन्तताको स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। स्वर्गमुनि पृथ्वीमा येशू ख्रीष्टमा मात्र मुक्ति छ, जीवन छ। प्रिय मित्रहरू, तपाईँले मात्र विश्वास गरेर फर्कनुहोस्। आफ्ना दुष्ट चालहरूबाट, दुष्ट मार्गहरूबाट, आफ्नै शारीरिक शक्ति र बल बुद्धिबाट चाहिँ फर्कनुहोस्, येशूको नाममा फर्कनुहोस्। तपाईँले चाहेको जस्तो अनन्तताको जीवन, पाप गरिबी श्रापबाट उन्मुक्ति र मुक्ति र छुटकारा येशूको नाममा मात्र छ। God bless you. परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन्। तपाईँका भनाइ र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा राख्नुहोला। म त्यही मुताबिक परमेश्वरको वचन तपाईँलाई उत्साह दिनेछु।